ज्वजलपा, स्यामैनी, स्याउपाखा व्यक्त गर्न चाहन्छु। र यहाँ आज यो ऐतिहासिक कार्यक्रममा थुप्रै सिलीहरू प्रदर्शन भएको छ। यो सिली साँच्ची नै नेपाल किराँती हाम्रो संस्कार संस्कृतिभित्र रहेको हुनाले आज प्रदर्शन भइरहेको छ। तर यहाँ किराँतीहरूको मात्र यो सिली यो संस्कार रहेको होइन भन्ने मलाई लाग्दछ। यो सम्पूर्ण गैर जातिहरू पनि यहाँ संलग्न भएको छ। त्यसकारणले हामी सबैको भूमि पूजा गर्ने सम्पूर्ण हाम्रो यो कार्यक्रम भन्ने मलाई लागेको छ। र हाम्रो सिलीको नाउँ छ ङारावा सिली। यस ङारावा सिली भनेको चाहिँ मातृभाषामा ङारावासा सिली, पर्वते भाषामा यसलाई कंकारा सिली भनेको छ। यी हाम्रो प्रस्तुतिमा कंकारा भनेको एउटा चरा हो। यो चराको एक्टिङ गरिरहेको छ यहाँ नाच्ने भाइ बहिनीहरूले। यो ङारावा सिली पूर्व हजारौँ वर्ष अगाडि पुर्खाहरूले उत्पत्ति गरेको सिली हो। यसमा विगत लामो समय पुर्खाहरूले धेरै कष्ट र पीर मार्काले हुर्किँदै आउनु भएको हुनाले यो सिलीले देखाउन खोजेको कुराहरू विज्ञान सम्मत रहेको छ। यो सिली ङारावा सिली एउटा चरा हो। यो चराले जब तक त हाम्रो घडी र रेडियो प्रविधिको जमाना थिएन योभन्दा सयौँ वर्ष अगाडि, त्यो बेलामा यी चराहरूले तराईमा गएर लेकमा गएर यो घडी र यो समयले यहाँलाई छुट्याइदिन्थ्यो। त्यसै अनुकूलता हाम्रा पुर्खाहरूले कृषि र हिउँदे बाली र बर्खे बाली लाएर जीविकोपार्जन गर्नुहुन्थ्यो। सिलीले देखाउनु खोजेको कुरा यो हो। र अहिले यो आफ्नो वासस्थानबाट तराई नाइमामा गएर यी चराहरू आफ्नो भोको पेट भर्नको निम्ति चर्ने काम भइरहेको छ। यी चराहरू अब बिस्तारै बिस्तारै हिमालतिर जाने क्रम हुन्छ। यो तराईमा यी चराहरूले आफ्नो भोको पेट भर्नलाई धेरै धैर्य गरिरहेको छ, केही आफ्नो भोको पेट भरिरहेको छ। भोको पेट भर्दै यी ङावा वासाहरूले अघाएर आफ्नो जिउमा सबै पर्छेर उन्निएर यी चराहरू अघाउन लागेको अवस्था रहेको छ। यी चराहरू अब तराई झरेर वासस्थानबाट तराई झरेको छ। तराईबाट अब हिमालतर्फ लाग्नेछ। हिमालमा यी चराहरूले जहिले पनि यो हिउँदोमा यी चराहरूले आफ्नो भोको पेट भर्दै गुडको व्यवस्था गरेर बच्चा हुर्काएर अब हिमालतर्फ लाँदैछ। तब यो चराले फेरि पनि जब आफ्नो वासस्थानमा अन्त्यमा फर्किनेछ, यी ङारावासाहरू अब हिमालको टापुमा गएर केही आफ्नो भोको पेट भर्ने काम गर्नेछ। र त्यस पछाडि यहाँ फेरि पनि आफ्नो वासतर्फ लाग्नेछ।
सन्दीप, सन्दीप, सन्दीप।
यो ट्र्याकमा हाम्रो यो सिल्ली।
एक्टिङ गरिरहेको छ। सायद यो मापदण्डभित्र यो रेखा काटेर जानु नहुने भन्ने यो मापदण्डभित्र छ। त यो पूर्वकालदेखि यो सिलीले मागेको कुरा यो ट्र्याकलाई छोएर यो ट्र्याकलाई परिक्रमा गरेर भित्री र बाहिरी गरिरहेको छ। यो सिलीले मागेको कुरा हो। त्यस कारणले यो हाम्रा कलाकार भाइ बहिनीहरूले यो ट्र्याकमा अघि पछि गरेर नाचिरहेको छ। यसमा अन्यथा नलिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसबाट यी ङारा चराहरू हिमालको टाकुरामा गएर खाने चिज धेरै तल तराईबाट आएको कंकाराहरू अब हिमालको फेदीमा पुगेको छ। यो हिमालको फेदीमा पुग्दा यहाँहरूले फेरि पनि आफ्नो भोको पेट भर्नको निम्ति आफ्नो खान्कीलाई निहाल्दैछ। यस पछाडि यहाँले यो खान्कीलाई निहाले पश्चात यहाँले खाने र चढ्ने काम गर्नेछ। यी ङारा चराले अब आफ्नो पेट भर्नको निम्ति उहाँले एकछिन आफ्नो खान्कीलाई निहालिसकेको छ। अब यी चराहरूले आफ्नो भोको पेट भर्नको निम्ति खानालाई उहाँले निहाल्दै खान्कीलाई यहाँले आफ्नो भोको पेट भर्नको निम्ति यहाँ चरिरहेको छ। अब यी चराहरू यो हिमालमा पुगे पछाडि अब आफ्नै वासस्थानमा जानेछ। यो अन्तिम सिली रहेको छ। यहाँ सम्पूर्ण सिलीमा उपस्थित हुनुभएका प्रतियोगिता मित्रहरू यो कार्यक्रममा भव्य र सभ्य रूपमा पार्नको निम्ति बस्नुभएका अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू, यहाँहरू यस कार्यक्रमको अन्तिमसम्म रहनेछ। अझै पनि यहाँलाई हाम्रो समयले गर्दा आज धेरै नेटो काटिसकेको हुनाले आज हामी यसलाई नै हामी अन्तिम सिली रहेको छ। र अब यी कंकारा ङारावा सिली हिमालमा गएर आफ्नो भोको पेट भरेर अब आफ्नो वासस्थानमा लाग्ने तयारी अवस्थामा रहेको छ। अब यी चराहरू अब भोको पेट भरेर आफ्नो बासमा लागिरहेको छ। र यहाँ उपस्थित अतिथिज्यूहरू, प्रमुख अतिथिज्यूहरू सम्पूर्ण यहाँ यस कार्यक्रममा भव्य र सभ्य पार्नु निम्ति आउनुहुने सम्पूर्णमा हाम्रो नेपालीको तर्फबाट यस किराँत याका प्राक कमिटी दिक्तेल र संयुक्त किराँत सेवा समाजलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै म यस मञ्चबाट उदाउन पनि चाहन्छु। स्यामुना हौवा, नमस्कार, धन्यवाद।